हेलो हेलो सबैमा नमस्ते अनि गुड मर्निङ, welcome छ मेरो न्यू अनादर भ्लगमा। यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज चाहिँ म हजुरहरूलाई मेरो कम्पनीमा हिजो जुन मैले घाँसहरू तयारी गरेको थिएँ नि त, आज चाहिँ त्योहरू घाँसहरू के कसरी राख्ने भनेर देखाउँछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। साथै नयाँ हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। अनि भिडियो हेरिसकेपछि अन्तिममा भिडियो के कस्तो लाग्छ प्रतिक्रिया समेत दिनुहोला। म चाहिँ अब यहाँ गाडी लिन आइरहेको छु। सो म चाहिँ अब यहाँ गाडी लिएर जान्छु। यो चाहिँ घाँसहरू चाहिँ तनाम छ। यो मेरो गाडी हो, गाडी हुन्, यिनलाई चाहिँ छिखेजा भन्छ। टक्क अब लगेर अब घाँस सास राख्नुपर्छ। गाडी यसो बिहानमा आउँदाखेरि चेक पनि गर्नुपर्छ, पाङ्राबाट टायरबाट हावाहरू पनि गएको हुनसक्छ होइन। सो गाडी चाहिँ एकदम ठिकठाक अवस्थामा, एवान अवस्थामा रहेछ। अब चाहिँ म गाडीभित्र पस्छु अनि गाडीमा पसिसकेपछि गाडी चलाउने काम हुन्छ होइन। सो म चाहिँ अब जाँदैछु। जाडो छ आज, टेम्परेचर पनि माइनसमै छ। बिस्तारै बिस्तारै दिन प्रतिदिन जाडो बढ्दैछ। नोभेम्बर, डिसेम्बरको लास्ट आउन लाग्यो। अहिले चाहिँ -5-6 छ। जनवरी फेब्रुअरीबाट चाहिँ अब टेम्परेचर एकदम लो हुन्छ। अनि घाँस हेर्नुपर्छ, थोरै थोरै घाँस बचेको छ नि त यो। होइन, दुःख पनि छ। घाँस राख्नभन्दा पहिला चाहिँ घाँस ठेल्छु, ठेलेँ होइन। अब चाहिँ दाना सर दाना झारिदिन्छु। दाना झार्नु पऱ्यो पहिला चाहिँ। हाम्रो बिहान 8 बजे आएर फर्स्ट काम भनेकै दाना झार्ने काम हो। म चाहिँ आज यहाँ घाँस राख्नुपर्ने भएकोले चाहिँ सुरुमा घाँस ठेलिदिउँ न त भनेर अनि घाँस ठेल्न लगाएको। सुरुमा आएर चाहिँ हामीहरूले गर्ने भनेको चाहिँ दाना झार्ने काम हुन्छ। सो मैले चाहिँ एक लाइन दाना झारिसकेँ र म चाहिँ अब सर यो दाना के कति छ कता छ होइन, तर गोरु पनि हेर्नुपर्छ। सर हेरिसकेपछि हेर्छु गोरुहरू चाहिँ ठिकठाक छ। अन्त एकचोटि बिहानमा आएर पनि हेरेको यो गोरुहरू ठिकै छ।
ठिकै छ जे होस्। यहाँ एउटा बिरामी गोरु थियो, यो चाहिँ बिचमा त्यो फ्या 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 गरिरहेको छ कि, त्यो बिचमा त्यो र्याल काटेर बसिरहेको फ्या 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 गरिरहेको, त्यसलाई फेरि दम छ कि, दमको बिरामी हो नि त त्यो गोरु। त्यो गोरु चाहिँ फ्या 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 छ। र अहिले म गोदाममा आइसकेँ, घाँस राख्ने ठाउँमा आइसकेको छु। यो चाहिँ मैले यो हिजोको भिडियोमा घाँस तयारी गरेर आएको हो होइन, भिडियोमा घाँस तयारी गरेर राखेको थिएँ नि त, त्यो घाँस हो। यो घाँस चाहिँ म लगेर यो चाहिँ म सर्लक्कै छ नि त, यो सबै छ होइन। यो चाहिँ लगेर म उता अब गोठमा लगेर राख्नुपर्छ। आधी घाँस चाहिँ राखिसक्यौँ। यहाँ बेडको ग्यापमा राख्नुपर्छ, अनि पछि घाँस काट्दाखेरि सजिलो हुन्छ। सो हामीले चाहिँ आधी घाँस राखिसक्यौँ। अब भ्याइन थाल्यो घाँस राखेर। ल है गाइस, घाँस राखेर भ्याइयो सर है। घाँस चाहिँ तनाम राखियो, पुरै घाँस धेरै राखियो। ठिक छ। म चाहिँ अब हामा हान्न गइरहेको छु। यो सबै सफा गर्नु छ। Let's go. ल उताको घाँस सकेर यता चाहिँ म फोहोर फाल्न आएको, यो प्लास्टिकहरू फाल्न आएको। ए यता सर यहीँबाट आउँदै म जाने हो। यो पुरा सबै खेत छ, तनाम खेत छ। ल आजलाई मेरो भिडियो यति नै है त।